Education is the most powerful weapon from which you can change the world. साक्षरता वा शिक्षा यस्तो हतियार हो जसबाट तपाईँ संसारलाई चेन्ज गर्न सक्नुहुन्छ। नेल्सन मण्डेलाको यो उखानबाट सुरु गर्न चाहन्छु। स्वास्थ्य सचेतना अत्यन्तै महत्त्वपूर्ण विषय हो र विशेष गरेर कम स्रोत र साधन भएका नेपाल जस्ता राष्ट्र र विशेष गरेर महामारी फैलिएको बेलामा स्वास्थ्य सचेतनाको कति भूमिका हुन सक्छ यो हामीले बुझेका छौँ। र यस्तो बेलामा भ्रामक समाचारहरू आइरह्यो भने र त्यसलाई हामीले फलो पनि गर्न थाल्यौँ र त्यसलाई मान्न पनि थाल्यौँ र त्यसलाई हामीले अनुसरण पनि गर्न थाल्यौँ भने यसले चाहिँ ठुलो दुर्घटना निम्त्याउन सक्छ। त्यसैले आजको भिडियोमा मेरो फेसबुकमा फलो गर्ने र मेरा अनुसरण गर्ने समस्त नेपाली दाजुभाइहरूलाई विशेष रूपले यो भिडियो हेर्न र यसलाई सेयर पनि गर्न अनुरोध गर्दछु, किनभने आजको दिनमा यदि कोरोना भाइरसको विरुद्धमा जुन अभियानमा हामी लागेका छौँ र यसलाई कुनै भ्रामक तथ्यले यदि यसलाई यो अभियानलाई कसैले रोकिरहेछ भने हामी सबैले त्यसको विरुद्धमा आवाज उठाउन जरुरी छ। भ्रम कसरी फैलिन्छ, पहिला यसको एउटा राम्रो उदाहरणबाट सुरु गरौँ। एउटा व्यक्तिले के देख्यो भने एउटा गोमन सर्पले दुईजनालाई टोक्यो। अनि पहिलो व्यक्ति अलि पढे लेखेका थिए, उसले चाहिँ म उपचार हस्पिटल गएर एन्टिभेनम लिन्छु, म हस्पिटल जान्छु। अर्को व्यक्तिलाई त्यही गाउँमा भएका धामी झाँक्रीले झारफुक गरेर ठिक गर्ने हिसाबले ऊ एग्री भए। पहिलो व्यक्ति जो हस्पिटल जान लागेका थिए, बाटोमै पुग्दा अस्पताल समयमा नपुगेर मृत्यु भयो र दोस्रो व्यक्ति बाँच्यो। जुन व्यक्तिले यो दुईटै घटना हेरिरहेको थियो त्यो व्यक्तिको दिमागमा पुरै विश्वास भयो कि यो धामी झाँक्रीले यो व्यक्तिलाई ठिक पारेको, विषलाई त्यसले न्युट्रलाइज गरिदियो। अनि समाजमा फैलिन थाल्यो कुरो, जो अलिकति जान्ने थिए उसले गल्ती गरे, हस्पिटल जान लागे, मरे, बरु ऊ पनि यही भएको भए ऊ बाँच्थ्यो होला भन्ने भ्रम फैलियो। यदि यो व्यक्ति जसले देखिरहेछ दुईटै सिचुएसन र यो व्यक्तिले त्यो कुरालाई त अब ठोकुवा गरेर होइन यो सही हो, धामी झाँक्रीले यसलाई ठिक पारेकै हो भने भन्न थाल्यो। त्यसपछि गाउँमा सबैजनाले त्यो धामी झाँक्रीकै उपचारमा लाग्न थाले। अब प्रश्न यहाँ के छ भने को राइट र को रङ, आँखाले देखेको राइट हो या रङ हो? 50% सम्म विषालु सर्पले टोक्दाखेरि पनि व्यक्तिको शरीरमा विष प्रवेश नगर्न सक्छ, त्यसलाई ड्राई बाइट भनिन्छ। तपाईँ हेर्न सक्नुहुन्छ गुगलमा। त्यसैले गोमनले टोक्दैमा र कुनै विषालु सर्पले टोक्दैमा त्यो व्यक्तिलाई विष लागिहाल्छ र त्यसको मृत्यु भइहाल्छ भन्ने छैन, धेरै अरू फ्याक्टरहरू प्ले गर्छन्। तर त्यो व्यक्तिलाई त्यो जानकारी नभएको कारणले उसले आफ्नो अल्प ज्ञानले जुन सोच्यो र उसको दिमागमा जुन विश्वास आयो, अन्धविश्वास भनौँ या कम अल्प ज्ञानले जुन उसले आफ्नो लजिक लगाउन थाले कि मैले त देखेकै हो, यो नै राइट हो भनेपछि त्यो समाजका सबै व्यक्तिहरू त्यसको अल्प ज्ञानले, त्यसको तर्कले प्रभावित हुन सक्छ। र त्यही कुरा एक्सपर्टको आँखाले हेर्दाखेरि होइन, त्यो धामी झाँक्रीको केसमा त्यो ड्राई बाइट भएको कारणले उसलाई बिना उपचार पनि ठिक भयो र अर्को व्यक्ति समयमा हस्पिटल नपुगेर उसको मृत्यु भयो। यसको मतलब अर्को व्यक्तिलाई हस्पिटल नलाने होइन, सबैलाई हस्पिटल लानु पर्यो। तर यहाँ यो जुन व्यक्ति बसेर हेरिरहेछ र उसले आफ्नो कन्क्लुजन निकालिरहेछ र पुरा समाजलाई उसले कन्भिन्स गर्न खोजिरहेछ, हो यो जुन इन्टेन्सन हो, यो जुन तर्क हो, यो व्यक्तिको तर्कले समाजलाई ठुलो दुर्घटना निम्त्याउन सक्छ। यही विषय हो आजको कि कोरोना भाइरसका भ्रमहरू कोरोना भाइरस भन्दा पनि छिटो फैलिराखेको छ संसारमा। तपाईँको मोबाइलमा जति इन्फर्मेसनहरू आइरहेछ त्यसमा धेरै इन्फर्मेसनहरू कोरोना भाइरसको बारेमा गलत पनि हुन्छन् र गलत rumors spread faster than truth। यो र्युमर्सहरू फास्ट स्प्रेड हुन्छ र र्युमर्सको सङ्ख्या धेरै छन्। अब तपाईँ सोच्नुहुन्छ कि मान्छेले र्युमर किन फैलाउँछ?
र यो र्युमर हो कि यो ट्रुथ हो कि अर्ध सत्य हो कि बिल्कुलै गलत हो, त्यो कसरी पत्ता लगाउने कि यो जुन न्युज मैले पढिरहेको छु यो चाहिँ मेडिकल या कोरोना भाइरसकै बारेमा यो सही हो कि गलत हो? गलत न्युज मानिसले किन फैलाउँछन् भने त्यसको पछाडि धेरै कारणहरू हुन्छ। पहिलो कारण त उसको फेसबुक, युट्युब, वेबसाइटबाट उसले धेरै पपुलरिटी हासिल गरेर धेरै पैसा कमाउने इन्टेन्सन हुन्छ। सबभन्दा प्रमुख कारण यो हो। त्यसपछि उसको अल्प ज्ञान, ल्याक अफ नलेज, सब्जेक्टमा, विषयमा, विषयगत उसलाई नलेज छैन र उसले भुलवश यो कुराहरू भनिराखेको हुन्छ, कमेन्ट गरिराखेको हुन्छ, स्प्रेड गरिराखेको हुन्छ, सेयर गरिराखेको हुन्छ। कहिलेकाहीँ उसको ब्याड इन्टेन्सन हुनसक्छ। समाजमा सबै मानिसहरूको राम्रै इन्टेन्सन हुन्छ भन्ने छैन। कसैको नियत नै हुन्छ कि यस्तो नेगेटिभिटी फैलाएर अलिकति उसलाई नेगेटिभिटीमा उसलाई रमाइलो लाग्ने, राम्रो लाग्ने, उसको कुराहरू धेरैले फलो गर्यो भने उसलाई आनन्द आउने, स्याडिजम जुन हामी भन्छौँ, अरूलाई पीडा दिएर मान्छेलाई खुसी हुने। र अर्को चाहिँ जस्ट पपुलरिटीको लागि कि म मेरो कुराहरू धेरै पपुलर छन् भनेर भन्नको लागि पनि मान्छेले यस्ता सेयर गर्छन्। तर के छ भने विषय जुन संवेदनशील विषयहरू हुन्छन्, जस्तै मेडिकल फिल्डको उदाहरण लियो, यस्ता विषयहरूमा बढी र्युमर्सहरू फैलाइन्छ, किनभने यस्ता विषयमा सफ्ट टार्गेटहरू हुन्छन्, चाहे त्यो कुनै पेसागत मान्छेलाई या कुनै पेसा सञ्चालन गर्ने भनौँ कि हस्पिटल होस् या कुनै भ्याक्सिन बनाउने संस्था होस्, यस्ता केही कुराहरू जुन सफ्ट टार्गेट हुन्छन् जसबाट मानिसहरू खुसी नभएका सम्भावना पनि हुन्छन्। धेरै एउटा ग्रुप अफ पपुलेसन हुन्छ जो त्यो व्यक्तिहरूको, त्यो संस्थाहरूको कामबाट खुसी हुँदैन र उनीहरू कुनै कारणले रिसाएको हुन्छ, उनीहरूलाई लक्षित गरिएको हुन्छ। र विशेष गरेर यस्ता व्यक्तिहरू लक्षित हुन्छन् जसलाई त्यो सब्जेक्टमा नलेज कम भएको कारणले राइट रङ छुट्याउन सक्दैन र उनीहरूको प्रस्तुति यति राम्रो हुन्छ कि अलिकति साँचो कुरालाई पनि राखेर र झुटोसँग यसरी राम्ररी मिलाइएको हुन्छ कि यसले साधारण व्यक्तिको सजिलैसँग माइन्ड वास गरिदिन्छन्। त्यसपछि उनीहरूले मेडिकल फिल्डका ग्रे एरिया, ग्रे जोनलाई युटिलाइज गर्छन्। ग्रे जोन भनेको के हो भने कुनै विषयमा अहिलेसम्म साइन्सले, रिसर्चले खुलेर पत्ता नलगाइसकेको अवस्था हुन्छ, भन्नाले यो हो, यो गलत हो या यो सही हो, ग्रे जोन हामी त्यसलाई भन्छौँ, बिचको कुरा। अब कोरोना भाइरस भनेको नयाँ भाइरस हो, यसमा चाहिँ संसारभरका साइन्टिस्टहरू यसको बारेमा धेरै कुराहरू पत्ता लगाउन लागिराखेका छन्, तापनि धेरै कुराहरू पत्ता लाग्यो, केही कुराहरू अपुष्ट छ, केही नयाँ जानकारीहरू थपिँदै गइराखेको बेलामा अब यसमा त ग्रे जोन धेरै छ अहिले। त्यसैले अरूलाई प्रभावित गर्न त्यो ग्रे जोनको एडभान्टेज लिएर मानिसले अरूलाई प्रभावित गर्न खोज्छन् कि जुन कुरा एउटा रिपुटेड संस्थाले भनेको हो, जुन कुरा एउटाले भनौँ न एउटा एक्सपर्टले भनिराखेको हो, त्यो ग्रे जोनको फाइदा उठाएर उनीहरूले मानिसलाई भ्रमित बनाउन खोज्छन्। सबभन्दा पहिला न्युज, लेख या भिडियो हेर्ने बित्तिकै सबभन्दा पहिला के पत्ता लगाउनुहोस् भने स्रोत के हो, कहाँबाट आयो यो समाचार, कसले यो समाचार भन्यो। अब लेखक हुन् भने या बोल्ने मान्छे हुन् भने उनको बारेमा पहिला तपाईँ पत्ता लगाउनुहोस् कि यो व्यक्तिले जुन कुरा भनिरहेछ त्यो भन्ने योग्य र पेसागत व्यक्ति हुन् कि होइन। अब मानौ कि कोही डाक्टरले केही कुरा भनिरहेछन्। अब जस्तै मलाई अहिले केही दिनमा कोरोना भाइरसको बारेमा केही भिडियोहरू फलानु डाक्टरको छ, डाक्टर साहब तपाईँ हेर्नुहोस् एकचोटि र तपाईँको यसमा के राय छ दिनुहोस् भनेर धेरै रिक्वेस्टहरू आउन थालेपछि मैले त्यो सर्च गरेँ, त्यो डाक्टरको बारेमा युट्युब हेरेँ, वेबसाइट हेरेँ, गुगलमा सर्च गरेँ र मैले के पाएँ भने ऊ त डाक्टर नै छैन, ऊ न्युट्रिसन पोषणको बारेमा PhD गरेको व्यक्तिले अब कोरोनामा के खाने के नखाने भन्यो भने एउटा कुरा सुहाउँदो पनि हुन्छ। तर एक्सपर्ट भनेको कम्तीमा MBBS doctor हुनु पर्यो, MD हुनु पर्यो जसले रोगको बारेमा जसलाई ज्ञान हुन्छ, माइक्रोबायोलोजिस्ट हुनु पर्यो जसलाई भाइरसको बारेमा ज्ञान हुन्छ, पब्लिक हेल्थ एक्सपर्ट हुनु पर्यो जसले स्वास्थ्य सचेतनाको बारेमा प्रोग्राम के अरे एजेन्डाहरूको बारेमा कुरा गर्लान्। अब एउटा पोषणविदले उसले आफूलाई डाक्टर भनेर उसले चाहिँ अब कोरोना भाइरसको रोगको बारेमा WHOलाई रङ भन्ने कुराहरू आयो भने मैले त्यसलाई एक्सेप्ट गर्ने कि नगर्ने, अब एउटा कुरा। दोस्रो कुरा, तपाईँ त्यो व्यक्ति यदि साँच्चीकै सही भनिरहेछ, पुरै संसार रङ र त्यो व्यक्ति मात्रै सही हो भने त्यो व्यक्ति त गुगलमै सर्च गर्दाखेरि उसको हजारौं लेखहरू आउनुपर्ने, उसको बारेमा धेरै कमेन्ट्सहरू आउनुपर्ने, त्यो व्यक्तिको एउटा ठुलो कुनै पदमा हुनुपर्ने, सरकारको या गैर सरकारी ठुलो पदमा हुन सक्ने, कहिलेकाहीँ धेरैले आफ्नै संस्था बनाएर आफू त्यसको प्रेसिडेन्ट हुने पनि देखाइराखेको हुन्छ। अब त्यो भिडियोको आधारमा कसैले प्रतिष्ठित पत्रिकामा कसै कुनै व्यक्तिले लेख लेख्छ र त्यो व्यक्ति को हो भनेर हामी छुट्याउन पनि सक्दैनौँ, उसको लिङ्क पनि छैन, उसको बायोडाटा पनि छैन त्यहाँ कि त्यो व्यक्तिको कति नलेज छ यो सब्जेक्टमा। र सब्जेक्टमा नलेज नभएको कुरा भनिदिएर मैले विश्वास गर्नु त्यो कुरा त्यो कति हदसम्म जायज हुन्छ। त्यसैले तपाईँ पहिलो कुरा यदि तपाईँलाई डाउट लाग्छ यो न्युजमा या कुनै भ्रामक टपिक हालेर कोरोना भाइरसको उपचार 2 दिनमै, डायबिटिजको उपचार 1 दिनमै, यस्तो कुनै मिराइकल गर्ने शीर्षकहरू राखिए बित्तिकै तपाईँलाई के लाग्छ भने डाउट हुन्छ त्यहाँ। हामीले त्यस्तो न्युज हेर्न पनि हेर्दैनौँ, किनभने त्यस्तो हामीलाई थाहा छ कि कुनै यस्तो कुरा आयो भने, ठुलो न्युज आयो भने सबै मिडियामा आउँछ, सबैलाई थाहा हुन्छ, त्यो आम कुरा भइहाल्छ। र यो व्यक्ति त्यसको एक्सपर्ट पनि होइन, त्यसले अध्ययन कति गरेको होला। कोरोना भाइरसमा मैले 3 महिनादेखि पढिरहेको छु, डेली 4-5 घन्टा म पढ्छु। मलाई लाग्छ कि मेरो नलेज एकदमै कम छ, तापनि मैले सजगता अपनाएर सचेतनामूलक भिडियोहरू मानिसलाई भ्रम हटाउनको लागि राइट इन्फर्मेसन, त्यो पनि जिन्युन साइटहरूबाट, जिन्युन जर्नल्सहरूबाट ल्याएर दिने गर्छु। तर कोही मान्छे त्यसको बारेमा अध्ययन पनि गरेको छैन, डाक्टर पनि छैन, एक्सपर्ट पनि छैन र त्यसको कुरा आज आएर यदि मैले माने र त्यो लागू गरे र त्यो कुरा सेयर गरे भने मेरो गल्ती हो। र यस कुरालाई विश्वास, एउटा अर्को कुरा म पनि के देख्छु भने जो मान्छेहरू यस्ता भ्रामक कमेन्टहरू लेख्छन्, सेयर गर्छन्, उनीहरूले फेरि त्यसलाई फलो गरेका हुँदैनन्। उनीहरू बाठा मान्छे हुन्, उनीहरू आफ्नो घर परिवारलाई जोखिममा राख्दैनन्, उनीहरू अरूलाई प्रभावित गर्नको लागि र म जान्ने हुँ देखाउनको लागि यस्ता भ्रामक कमेन्ट्सहरू, लेखहरू जो मान्छेहरू लेख्छन्, यिनीहरूले कोरोना भाइरसको विरुद्धमा जुन यो इपिडेमिक महामारीको विरुद्धमा जुन अभियान छ त्यसलाई चाहिँ निरुत्साहित गर्ने, त्यसलाई चाहिँ विदाउट एनी जेन्युन रिजनले त्यसलाई चाहिँ उल्टो असर पुर्याउने हामी देख्छौँ। यदि त्यो लेखकको बारेमा तपाईँले अलिकति पनि गुगलमा सर्च गर्नुभयो भने तपाईँलाई एकछिनमै थाहा हुन्छ कि त्यो व्यक्तिको हिडन इन्ट्रेस्ट, व्यक्तिगत लाभ केही पक्कै छ यो भिडियो, यो कन्टेन्ट, यो लेखको पछाडि। र यसमा हामीलाई धेरै टाइम पनि लाग्दैन। र नेगेटिभ आइडिया भएका मानिसहरू उनीहरूको टार्गेटमा सजिलैसँग पर्छन्। त्यसैले हामीले जुन कन्टेन्ट राख्छौँ, एउटा जिम्मेवार व्यक्ति, समाजप्रति उत्तरदायित्व भएको व्यक्तिले कहिले पनि भ्रामक समाचार राख्दैन। जो सत्य तथ्य छ, कहिलेकाहीँ मान्छे डराएका छैनन् भने रियलिटी देखाएर डराउनु पनि एउटा लाभकारी हुन सक्छ र कहिलेकाहीँ मानिस अति डराएका छन् भने अलिकति हौसला दिएर त्यसलाई डरलाई कम पनि गर्नुपर्ने हुन्छ। र यो कुरा एउटा चिकित्सक जसले डे टु डे प्र्याक्टिस गरिरहेछन् उनीहरूलाई थाहा हुन्छ कि पेसेन्टसँग, साइकोलोजीसँग कसरी डिल गर्ने। तर अहिले के हामी देखिरहेछौँ भने विभिन्न हिसाबले मानिसहरू आफैलाई एक्सपर्ट घोषित गरेर आफैलाई एक्सपर्ट जस्तो बनाएर कन्क्लुजन निकाल्ने। अब एउटा साधारण व्यक्ति जो मेरो भिडियो हेरिरहनु भएको छ वा कुनै आर्टिकल्स पढिरहनु भएको छ, तपाईँले कोरोना भाइरसको बारेमा या भाइरसको बारेमा या रोगहरूको बारेमा तपाईँसँग पहिलाको कति नलेज छ, कति वर्ष तपाईँ यसको बारेमा पढ्नु भएको छ, कुनै अरू पेसासँग जोडिएको व्यक्तिले आज एउटा लेख पढेर अनि मैले कन्क्लुजन निकालिदिने, मैले आफ्नो तर्कहरू राखिदिने, तर्क 1, तर्क 2, तर्क 3, तर्क 4, यो यसरी तर्कहरू तपाईँ राखिदिनुहुन्छ कि तपाईँ त्यसको एक्सपर्ट हुनुहुन्छ, तपाईँलाई नलेज त केही छैन र तपाईँ एक्सपर्ट जस्तो बखान गर्नुहुन्छ र त्यो एक्सपर्टलाई विश्वास गर्ने मानिसहरू पनि छन्। र त्यसले गर्दा डर के भइरहेछ भने यसले चाहिँ कोरोना भाइरसको बारेमा जुन सजगता अपनाउनु पर्ने हो व्यक्तिले, त्यो सजगता नअपनाउन सक्छ भनेर हामीलाई त्यसको बारेमा चिन्ता भएको कारणले यो भिडियो हामीले राख्न खोजेका छौँ कि तपाईँले जुन इन्फर्मेसन हेरिरहनु भएको छ त्यसलाई विश्वास गर्ने कि नगर्ने, यो प्रतिष्ठित संस्था WHO र CDC बाट आएको हो या नेपालकै कुनै प्रतिष्ठित मिडियामा कुनै हेल्थ जर्नलिस्टले या कुनै डाक्टरले या त्यो विषयका कुनै एक्सपर्टले अरू डाक्टरहरूसँग सल्लाह गरेर लेखेका छन्, कि त्यो लेखमा केही लिङ्कहरू छ, रेफरेन्सहरू छ कि त्यो लिङ्कलाई तपाईँले थिचेर तपाईँ ओरिजिनल आर्टिकल पढ्न सक्नुहुन्छ। त्यसको बारेमा जुन जर्नलमा प्रकाशित छ त्यो जर्नलमा कति मान्छेमा रिसर्च गरिएको विषय हो, कति त्यो जर्नललाई अरू डाक्टरहरूले, अरू समूहले, टिमले एनालाइसिस गरेर त्यो जर्नलमा प्रकाशित भएको धेरै कुराहरू, भित्री कुराहरू हुन्छन्। त्यसैले आजको दिनमा जुन कन्टेन्ट मेरो सामनेमा छ अनि अलिकति नौलो खाले, अलि फरक खाले, अलिकति नेगेटिभ कुराहरू, कसैको आलोचना गरेको त्यस्तो कुराहरू प्राय भ्रमित हुन्छन्, भ्रम फैलाउनको लागि लेखिएको हुन्छन्। र मेरो विनम्र अनुरोध छ तपाईँहरूसँग, यस्तो भ्रमहरूको पछाडि हामी लाग्यौँ भने हामीले सोसल डिस्टेन्सिङ या जुन पर्सनल प्रोटेक्सनका कुराहरू छन् यसमा हामीले बेवास्ता गर्न सक्छौँ र जसको चाहिँ ठुलो ठुलो हामीले दुर्घटना फेस गर्नुपर्ने हुन सक्छ हामी सम्पूर्ण समाजले। त्यसैले मेरो विनम्र अनुरोध छ, तपाईँहरू यस्तो न्युजहरूको पछाडि नलाग्नुहोस् र यदि यस्ता न्युजहरू आउँछन् भने आफ्नो स्वविवेकले एनालाइसिस गर्नुहोस् र सबभन्दा पहिला त्यो राइटर, त्यो जर्नल, त्यो न्युज मिडिया, त्यो व्यक्तिको बारेमा पत्ता लगाउनुहोस् कि त्यो व्यक्तिको सूचना WHO को सूचना भन्दा पनि महत्त्वपूर्ण हो, CDC ले भनेको भन्दा पनि ठुलो हो, या BBC, CNN को भन्दा पनि ठुला रिपोर्टर छन् जसको संसारभरि त्यसको कुराहरू फैलिराखेको छ। त्यस्ता यदि कोही भयो भने सबैले मान्छन्, मैले पनि मान्ने हो, तपाईँहरूले पनि मान्छ। तर जसको नामै सुनेको छैन, गुगलमा तपाईँ लेख्नु सर्च गर्दाखेरि एउटा आर्टिकल तपाईँ भेटिँदैन भने यस्ता व्यक्तिहरूको पछाडि लागेर भ्रमलाई स्वीकार गर्ने, फलो गर्ने कदापि कसैको हितकारी चाहिँ हुन सक्दैन। र मेरो भिडियो हेर्ने सम्पूर्ण मेरो फलोवर्सहरूलाई म आग्रह गर्न चाहन्छु कि यो जानकारी तपाईँहरू फैलाउनुहोस्, कि यो फैलाएर त्यो भ्रम सिर्जना गर्ने मान्छेहरू कहाँ पुगोस् कि उनीहरू पनि जिम्मेवार बनुन् यो कोरोना महामारीमा। किनभने व्यक्तिको रोल आजको दिनमा एकदमै ठुलो छ। स्रोत साधन कम भएको ठाउँमा हामी आफै सजगता अपनायौँ भने अनि हामी यो रोगबाट हामी बच्न सक्छौँ। धन्यवाद।